यो साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदाखेरि चाहिँ The Voice of Nepal season 6 मा चाहिँ हाम्रो खेम सेन्चुरी दाई लोकदोहोरी क्षेत्रबाट कोचको भूमिका निर्वाह गर्न चाहिँ the voice of नेपालमा जानुभएको छ र पछिल्लो टाइममा चाहिँ विवादमा पनि मुछिनु भएको छ। बजर चाहिँ खुट्टाले दबाउनु हुन्थेन भनेर चाहिँ धेरै दर्शकहरूले नेगेटिभ कमेन्टहरू पनि गर्नुभएको छ। कतिले अब साथ दिनुभएको छ, कतिले अब विरोध पनि गर्नुभएको छ। तपाईँले पनि हेर्नुभयो पक्कै पनि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो हो, खेम भाइले बजाएर त्यो नराम्रो गरे होइन, होइन? अब यहाँभन्दा अगाडि पनि बजाइरहेको हो, होइन? अब भाइले पनि त्यही सिक्या होला, होइन? पहिलाको ठुला बडाले जे गर्ने सानाले त्यही गर्ने त हो नि, होइन? त्यो भएको हुनाले अब भाइले अब आफूभन्दा अग्रजहरूले त्यही गर्नुभएको थियो, मैले पनि त्यही गर्नुपर्छ भनेर उसले बजायो होला, होइन? अब त्यसको लागि भाइले माफी पनि मागिसकेको छ, होइन? माफी माग्नु भएको छैन, ठिकै छ। माफी मागेपछि आनन्द सिद्धिहाल्यो नि, कुरै सिद्धियो नि, होइन? किन
तपाईँलाई चाहिँ त्यो यो कुरामा जस्तो तपाईँ आफैले भन्नुभयो सिकेर त गरे होला नि, उत्साहित हुन्छ क्या यो कुरामा चाहिँ, होइन? उत्साहित गीतको पर्फर्मेन्सको अथवा गायकी पनि धेरै राम्रो लागेपछि एकदम एक्साइटेड भएर त्यो क्रियाकलाप गरिन्छ, त्यसलाई नराम्रो भन्न मिल्दैन। जस्तो तपाईँले चाहिँ यो सन्दर्भलाई माफी माग्नुपर्छ होला त खेम सेन्चुरीले?
माग्न त अब पर्दैन, होइन? तर माग्दैसी सिद्धियो नि त, टन्टै साफ भयो नि त,